वक्तित्व कला प्रतियोगिताका लागि जुटिरहेका छौँ। वक्तित्व कलाको शीर्षक रहेको छ गुणस्तरीय शिक्षाका लागि शिक्षक, विद्यार्थी र अभिभावकको भूमिका। सर्वप्रथम लागौँ आखिर के हो त गुणस्तरीय शिक्षा। वर्तमानमा हुने हरेक शैक्षिक गोष्ठी, सेमिनार र बहसमा निरन्तर उठ्ने गरेको प्रश्न हो गुणस्तरीय शिक्षा। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन्, केवल किताबी ज्ञान मात्र गुणस्तरीय शिक्षा होइन, विद्यार्थीहरूलाई रचनात्मक क्षेत्रमा पनि अगाडि बढाउनु गुणस्तरीय शिक्षा हो। र यस अर्थमा बुझ्न सकिन्छ कि गुणस्तरीय शिक्षा भनेको त्यो हो जसले मानिस र व्यक्तिमा सकारात्मक परिवर्तन ल्याउनमा सहयोग गर्दछ। र अर्को अर्थमा गुणस्तरीय शिक्षालाई हामीले व्यावहारिक शिक्षा पनि भन्न सक्दछौँ। र शिक्षाको इतिहासतर्फ लाग्दा सन् 1853मा राणा जङ्गबहादुर राणा बेलायत भ्रमणपछि उनले औपचारिक शिक्षाको सुरुवात गरे, तर केवल उनले आफ्ना भाइबन्धु, छोरा र नातेदारहरूका लागि मात्र यो शिक्षा दिने प्रणाली सुरुवात गरे। त्यसपछि सन् 1901मा राणा प्रधानमन्त्री देव शमशेरले आम जनताको लागि शिक्षा क्षेत्र खुल्ला गर्नको लागि 200 विद्यालयहरू खुल्ला गरे र त्यसपछि उनले ती विद्यालयहरूमा पठन पाठन सुरुवात गरे। तर उनी पदबाट हटेपछि ती विद्यालयहरू पनि हटाइए। त्यसपछि 2007 सालमा, विक्रमसम्म 2007 सालमा प्रजातन्त्र आइसकेपछि नेपालमा शिक्षाको औपचारिक रूपमा सुरुवात भयो र आम नेपालीले पढ्न थाले र त्यसबेला 300 विद्यालयहरू खुलाइएको थियो र 300 विद्यालयमा सुरुवातमा कम्तीमा 10,000 विद्यार्थीहरूले पठन पाठन गरेका थिए। र यो त भयो शिक्षाको इतिहास। र गुणस्तरीय शिक्षालाई हामीले जति बयान गरे पनि अपुग्ने हुन्छ। र यसको आजकलको जमानामा संस्थागत विद्यालयहरू च्याउ उम्रिए जस्तै उम्रिरहेका अवस्थामा गुणस्तरीय शिक्षामा थप जटिलता पनि बन्दै गइरहेको छ। गुणस्तरीय शिक्षा आखिर केवल एउटा अन्धश्रद्धा वस्तु जस्तो व्यापार त भइरहेको छ, तर गुणस्तरीय शिक्षाको ठेट परिभाषा भने अहिलेसम्म भेटिन सकेको छैन। यसलाई यस्तो जटिलता कम गर्नको लागि शिक्षक, विद्यार्थी र अभिभावकले आफ्नो भूमिका, त्रिपक्षीय भूमिका निर्वाह गर्नु अति आवश्यक छ। र वर्तमान समयमा हाम्रो नेपाललाई हेर्ने हो भने राज्य पुनर्संरचना अन्तर्गत स्थानीय तहको निर्वाचन सम्पन्न भई प्रदेश र प्रान्तको समेत, प्रान्त र सङ्घको समेत निर्वाचन सम्पन्न भइसकेको छ। र यस्तो अवस्थामा स्थानीय शासन प्रणाली अन्तर्गत स्थानीय तहले नै विद्यालयहरू खोल्नेदेखि लिएर ती विद्यालयहरूमा को आवश्यकता अनुसार पाठ्यक्रम निर्माण गर्न सक्नेसम्मको अधिकार पाइसकेको बेलामा गुणस्तरीय शिक्षामा प्रभावकारिता ल्याउन अझ बढी जटिलता आइपरेको छ। यस्तो अवस्थामा हामीले गुणस्तरीय शिक्षालाई मुख्य रूपमा चार रूपमा व्याख्या गर्न सक्छौँ। पहिलो, गुणस्तरीय शिक्षाको लागि शिक्षण विधि प्रभावी र राम्रो हुनुपर्दछ। दोस्रो, परिश्रम, समय र संसाधनको हिसाबले कम खर्चिलो हुनुपर्दछ। तेस्रो रूपमा त्यो शिक्षा जसले विद्यार्थीहरूलाई पढ्नको लागि आकर्षित गरोस् र चौथो, त्यो शिक्षा नैतिकवान होस्, त्यसले नैतिकतालाई कुनै पनि असर नगरोस्। र म भूमिकातर्फ लाग्न चाहन्छु। यसमा गुणस्तरीय शिक्षासँग जोडिएका तीन अभिन्न अङ्ग भनेका शिक्षक, विद्यार्थी र अभिभावक हुन्। र प्रमुख गुणस्तरीय शिक्षामा शिक्षकको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। विद्यार्थीहरूलाई कुन कुन कुरा सिकाउने, कसरी सिकाउने भन्ने कुरा गुरुहरूमै निर्भर रहन्छ। गुरुहरूले सिकाएको कुरा नै विद्यार्थीहरूले आत्मसात गरेर अगाडि बढिरहेको हुन्छ। त्यसैले गुरुहरूले विद्यार्थीलाई डर, धम्की, त्रास नदेखाइकन राम्रो रूपमा सम्झाएर सिकाउनु पर्दछ। र विद्यार्थीले केही पनि जान्दैनन् भन्ने यो रूढिवादी परम्परालाई हटाउनु पर्दछ, किनभने विद्यालयभन्दा बाहिर पनि विद्यार्थीले कतिपय अवस्थामा धेरै कुराहरू सिकिरहेका हुन्छन् र उनीहरूले सिकेका सिप र ज्ञानको कुराहरूलाई पनि शैक्षिक सामग्रीमा समावेश गरेर त्यो शैक्षिक सामग्री बनाउन कन्जुसाइ गरिनु हुँदैन। र विद्यार्थीको पनि भूमिका उत्तिकै रहन्छ। विद्यार्थी आफू गुरुले सिकाएको कुरालाई अनुशासित भएर सिक्नुपर्छ, यानि कि हामीले गुरुले सिकायो भन्दैमा सकारात्मक कुरा मात्र सिक्नुपर्छ, नकारात्मक कुरालाई आत्मसात गर्नु हुँदैन। र उसले केवल आजकलको शिक्षामा विद्यार्थीहरूले पास हुनको लागि मात्रै पढेको देखिन्छ। त्यसैले विद्यार्थीले पास हुनको लागि मात्र नपढेर आफू भविष्यमा पनि राम्रो हुनको लागि पढ्ने हो र यो मेरै लागि हो, म बाँचुन्जेलको लागि यो शिक्षाले काम गर्छ भन्ने कुरालाई आत्मसात गरेर पढ्नु आवश्यक छ। र तेस्रो पक्ष भनेको अभिभावक, विद्यार्थीसँग प्रत्यक्ष सरोकार राख्ने वर्ग भनेकै अभिभावक हो। अभिभावकले विद्यार्थी केवल 4 देखि 6 घन्टा मात्रै विद्यालयमा रहन्छ, बाँकी समय घर परिवारमै हुर्कन्छ। परिवारको वातावरण शिक्षा मैत्री र बालबालिका विद्यार्थी मैत्री छ भने मात्र उसले धेरै कुरा सिक्न सक्दछ। र परिवारले पनि विद्यार्थीहरूलाई आफ्नो अभिभावकले आफ्नो आवश्यकता अनुसार विषय नपढाएर विद्यार्थीको जुन क्षेत्रमा रुचि, चाहना, इच्छा छ त्यो क्षेत्रमा उसलाई अगाडि बढाउँदै हौसला दिँदै गयो भने पक्कै पनि त्यो क्षेत्रमा गुणस्तरीय शिक्षा लागू हुन्छ। र अन्त्यमा एउटा गुणस्तरीय शिक्षा एउटा ओदान हो भने त्यसको तिनवटा खुट्टा भनेको शिक्षक, विद्यार्थी र अभिभावक हुन्, जुन एउटा बिना पनि त्यो ओदान अपुरो छ। त्यसैले एक थुकी सुकी सय थुकी नदी भने जस्तो एउटा मात्र कुनै पनि क्षेत्रको एउटा विद्यार्थी शिक्षक लागेर केही पनि हुँदैन। गुणस्तरीय शिक्षाका लागि हरेक क्षेत्रमा रहेका शिक्षक, विद्यार्थी र अभिभावकले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नु अति आवश्यक छ। र गुणस्तरीय शिक्षा एउटा फुल, बास्ना सर्ने फुल हो भने त्यसको जरा भनेको शिक्षक हो, त्यसमा फैलिएको हाँगा भनेको विद्यार्थी हो र त्यसलाई सहायता दिने चाहिँ पात हो। यी सबै कुराहरू आपसमा मिल्यो भने आफ्नो भूमिका निर्वाह गर्न सक्दछन्। र अन्त्यमा शिक्षक, विद्यार्थी र अभिभावकलाई जगाऊ, गुणस्तरीय शिक्षामा जोड लगाऊ। यति भन्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु र म बोल्ने क्रममा केही त्रुटिहरू भएमा क्षमा चाहन्छु। र यो कार्यक्रमको लागि मञ्च सहयोग गर्ने या प्रतियोगिता आयोजना गर्ने सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।